सुदामा गरिब छन् तर उनीसँग संस्कार छ, आचरण छ। जोसँग संस्कार छ ठिक छ, धनको विरोध कहिले पनि गर्नु हुँदैन। आज धनवान हजुरहरूले ल्याएर यहाँ दान दिनुभयो, सत्कर्म गर्नुभयो, तर त्यो धनीहरू पनि के हो, कुल परम्परा संस्कारले युक्त धनी पो धनी। त्यस कारणले गर्दा भगवान श्री कृष्णले आज के गर्नुभयो, सुदामालाई सबैभन्दा गरिब भन्दा गरिबलाई साथी बनाउनु भयो। त्यहाँ थिए त, तर सुदामालाई साथी बनाउनु भयो कृष्ण, किनकि उसको नाम दीन दयालु हो। सुदामाको कथा त लास्टमा आउँछ, अहिले अन्तिममा आज कथा गर्न त भ्याइँदैन होला सुदामाको। तर भगवानले पहिले मित्र बनाउनु भयो, पहिले मित, पहिले साथी। सुदामालाई, तपस्वीलाई, भजनानन्दीलाई, उसलाई चाहिँ मैले साथी बनाए पछाडि मेरो जीवन, मेरो सुदामाको त कल्याण हुन्छै हुन्छ। तर भगवानले भन्नुभयो यस्तालाई मैले साथी बनाएँ, फ्रेन्ड्स बनाएँ, साथी बनाएँ भने के हुन्छ, संसारमा आउने पुस्ताहरूले पनि त्यो सजगता अपनाउँछन्। कृष्ण धनी त थियो, कृष्ण ऐश्वर्यशाली त थियो, वैभवशाली त थियो, तर कृष्णका साथी सुदामा जस्ता पनि थिए। साथी त सुदामा जस्ता बनाउँदा फाइदा। तर मैले अस्ति कुन दिन भनेको थिएँ, एक दिन एउटा शब्द, भले हामीले साथी पनि त्यस्तै खानेवालालाई, पिउनेवालालाई, पिलाउनेवालालाई साथी बनाएर आजभोलि हाम्रा छोराछोरी घर आइपुग्दैनन्, ट्रक मुनि छिर्छन्, बाइक मुनि, बाइक लिएर कहाँ जान्छन्, कहाँ गएर के खान्छन्, कहाँ गएर, यो दुर्दशा अहिले घर घरमा आमा बुबाहरू रुनु भएको छ। त्यसैले त यो व्यासपीठबाट कहिलेकाहीँ, किनभने तपाईँहरूको घर, तपाईँहरूका छोराछोरी बच्नुपर्छ, सुन्दर हुनुपर्छ भन्ने भाव यो व्यासपीठबाट कहिलेकाहीँ गर्न मन लाग्छ, हैन? यो त सबैलाई बचाउने हो नि त, सबैलाई सुन्दर बनाउने हो नि त। भागवत कहीँ बिना कारण कहीँ नजाउन्, गलत चिजहरू न यो। अच्छा, अब अर्को कुरो, भगवान श्री कृष्णले सुदामालाई अर्को साथी पनि बनाउनु भयो। फेरि दुईटालाई, एउटाको नाम भन्दै सुदामा जो ज्ञानी थिए, संस्कारी थिए, जोसँग धन थिएन, भगवानले मन मिल्यो सुदामालाई साथी बनाउनु। सुदामा नतमस्तक।